नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। निरन्तरको अमेरिकी धम्कीका बीच इरानले पनि युद्धको तयारी गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आज अमेरिकी राष्ट्रपतिलाई व्हाइट हाउसमा दोहोर्याएर भेट गर्दै गर्दा यता इरानले आफ्नो सेनालाई हाई अलर्टमा राखेको छ। देशका सर्वोच्च नेता अयातुल्ला अली खामेनीको आदेशमा इरानको सशस्त्र बलहरूलाई हाई अलर्टमा राखिएको हो। एक इरानी अधिकारीले मिडियामा भनेका छन् कि इरानले छिमेकीहरू इराक, कुवैत, संयुक्त अरब इमिरेट्स, कतार, तुर्की र बहराइनलाई पनि सन्देश पठाएर यदि उनीहरूले अमेरिकाको हमलामा कुनै पनि प्रकारले साथ दिए भने सबैलाई इरानको दुश्मन मानिने पनि चेतावनी दिएको छ र सोही अनुसारको जवाफी कारबाही पनि गरिने बताइएको छ। यसले पश्चिम एसियामा तनाव एकपटक फेरि बढेको छ। खामेनीको पछिल्लो आदेश यस्तो समयमा आएको हो जतिबेला इजरायल अमेरिकाले इरानमा हमलाको तयारी गरिरहेको दावी गरिएको छ। रोइटर्सको रिपोर्टका अनुसार इरानले इराक, कुवैत, संयुक्त अरब इमिरेट्स, कतार, तुर्की र बहराइनलाई चेतावनी दिएको छ कि उनीहरूले यदि आफ्नो हवाई क्षेत्रको प्रयोग अमेरिकालाई गर्न दिए भने गम्भीर परिणाम भोग्नुपर्नेछ। इरानी अधिकारीहरूले भनेका छन् कि इरानले परमाणु सम्झौतामा अमेरिकासँग प्रत्यक्ष संवादका लागि अस्वीकार गरेको छ, तर ऊ ओमान मार्फत अप्रत्यक्ष वार्ता जारी राख्न चाहन्छ। 7 मार्चमा ट्रम्पले भनेका थिए कि उनले वार्ताका लागि खामेनीलाई एक प्रस्ताव पठाएका थिए। त्यसपछि 30 मार्चमा अमेरिकी नेताले भने कि यदि वार्ता विफल भयो भने उनले 2 साताभित्रै इरानमा एक्स्ट्रा ट्यारिफ लगाउनेछन्, तर यो पनि भने कि यदि इरानले उनको कुरा मानेन भने बमहरूको वर्षा हुनेछ। यस्तोमा इरानले पनि अमेरिकी धम्कीहरूबाट नडराउने भन्दै प्रत्यक्ष वार्ताका लागि अस्वीकार नै गरेको हो। अमेरिकाले वार्ता नै गर्ने हो भने किन धम्की दिइरहेको छ भन्दै इरानी अधिकारीहरूले प्रश्न गरिरहेका छन्। यसबीच इरानले युद्ध निकट आएको बुझेरै हुनुपर्छ आफ्ना सेनालाई हाई अलर्टमा राखेको, किनभने इजरायलले यसै पनि इरानलाई परमाणु कार्यक्रम विस्तार गर्न नदिने र त्यसलाई रोक्नका लागि परमाणु साइटहरूमै हमला गर्ने चेतावनी दिइसकेको छ। यतिन्जेल ऊ अमेरिकाले रोकेर मात्रै चुप लागेर बसेको देखिन्छ, तर अब स्वयं अमेरिकाले नै बम हान्ने धम्की दिएपछि इरान अब वास्तविक युद्धमा होमिने देखिएको छ। आज व्हाइट हाउसको वार्तापछि इजरायल र अमेरिकाले यसबारे कदम चाल्ने पनि अनुमान गरिएको छ। यसबीच ट्रम्पको पत्रको जवाफ पठाउँदै खामेनीले भने कि उनलाई अमेरिकी सैन्य हस्तक्षेपमा विश्वास छैन, तर उनले चेतावनी पनि दिएका छन् कि इरानमा अशान्ति भड्काउने वासिङटनको कुनै पनि प्रकारको प्रयासलाई फेल गराइनेछ। यसअघि अक्टोबर 2024मा इजरायलले इरानका सैन्य ठेगानाहरूमा हवाई हमला गरेको थियो, जसको जवाफमा इरानले ब्यालिस्टिक मिसाइलहरूले पलटवार गरेको थियो। न्युयोर्क टाइम्सको एक रिपोर्टका अनुसार खामेनीले हालै राष्ट्रिय सुरक्षा परिषदलाई इजरायलमा जवाफी हमलाको तयारी गर्न निर्देशन दिएका थिए। यसअघिको हमलामा इरानको एयर डिफेन्स सिस्टमलाई कमजोर बनाइदिएको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले दावी गरेका छन्। यसले इरानीहरूलाई उनीहरूको सुरक्षालाई लिएर चिन्ता बढेको छ। मिडल इस्टका जानकारहरू ठान्दछन् कि खामेनीको पछिल्लो कदमले इजरायललाई पनि सन्देश दिने प्रयास गरेको छ कि इरान कुनै पनि आक्रामकताको कडा जवाफ दिन तयार छ। यसबीच इरानले सेनालाई अलर्टमा राखेसँगै आफ्नो हवाई क्षेत्र पनि बन्द गर्न लागेको खबर पनि सार्वजनिक भएको छ। मेहर न्युज एजेन्सीलाई उद्धृत गर्दै एक एक्स युजरले लेखेका छन्, अमेरिकी धम्कीहरूपछि इरानले हवाई क्षेत्र बन्द गरेको छ र सेनालाई तयार रहन पनि भनेको छ। यो कदमले इरानले अमेरिका र उसका सहयोगी इजरायलका तर्फबाट एकैसाथ आउन सक्ने खतरालाई महसुस गरेको देखाउँछ। इरानको यो निर्णयमा लेबनान र हिजबुल्लाको भूमिका पनि अहम छ। इजरायलले हालै हिजबुल्लाका कैयौं कमान्डरहरूलाई निशाना बनायो, जसमा इरान समर्थित नेता हसन नसरल्लाको पनि हत्या सामेल छ। इरानले यसलाई आफ्नो क्षेत्रीय शक्तिमाथि हमला मानेको छ। अहिले इरानभित्रै पनि खामेनीमाथि दबाव बढेको छ। एक त उनको उमेर 85 वर्षका छन्, सँगै उनको स्वास्थ्यलाई लिएर पनि अनेक अड्कल भइरहेका छन्। केही रिपोर्ट्समा दावी गरिएको छ कि उनले आफ्ना छोरा मोज्तबा खामेनीलाई उत्तराधिकारी चुनेका छन्, जसमा आन्तरिक स्थिरता कायम राख्ने प्रयास देखिन्छ। यस्तोमा सेनालाई हाई अलर्टमा राखिनु केवल बाहिरी खतराहरूसँग जुझ्ने रणनीति मात्रै होइन, बरु देशभित्रै एकता र शक्तिको सन्देश पनि दिनु रहेको छ। अमेरिका र इजरायलका कूटनीतिक दबाव तथा सैन्य धम्कीबीच इरानले देखाएको कठोर प्रतिकारको तयारीले पश्चिम एसियामा युद्धको सम्भावना गहिरिँदै गएको देखिन्छ। आयतोल्ला खामेनीको नेतृत्वमा इरानी सैन्य तयारी, छिमेकी देशहरूलाई दिएको स्पष्ट चेतावनी र हवाई क्षेत्र बन्द गर्ने निर्णयले यो संकेत गर्छ कि अब इरान पछि हट्ने अवस्थामा छैन। अन्तर्राष्ट्रिय कूटनीति असफल भएमा एक भयानक सङ्घर्षको ढोका फेरि खोल्नेछ। यस्तो अवस्थामा व्हाइट हाउसमा हुने वार्तापछि अमेरिका र इजरायलले कुन कदम चाल्छन् र त्यो कदमले सम्पूर्ण क्षेत्रलाई कुन दिशातर्फ लैजान्छ भन्ने विषयमा ध्यान केन्द्रित भएको छ। यसबारे तपाईँका टिप्पणी के छन् अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला।
नमस्कार।